मैले अघि पनि भने एउटा शब्द, म अर्को शब्द थप्छु फेरि। एउटा त्यो बचपना हो, अर्को सस्तो लोकप्रिय हो। अब सस्तो लोकप्रियताले काम गर्दैन कि, हेर्नु, समय त्योभन्दा माथि गइसक्यो, अगाडि बढिसक्यो, समय त पर्खँदैन कसैलाई। एउटा त्यो समय थियो जस्तो बाटामा कराएका भरले, अर्कालाई गाली गरेका भरले अथवा काङ्ग्रेसलाई गाली गरेको भरले नयाँ पार्टीहरू आए। अब त्यो समय छैन, त्यो समयले फेरि फड्को मारिसक्यो। हेर्नुहोस्, अब कसैलाई गाली गरेको भरमा नयाँ पार्टी जन्मिन सक्ने, निर्वाचन जित्न सक्ने अवस्था रहँदैन। त्यस कारण त्यो सस्तो लोकप्रियताका लागि जुन मान्यज्यूहरूबाट जुन हरकत भएको छ यो निन्दनीय छ। यो गर्नु हुन्थेन। जनताबाट निर्वाचित भएर गएपछि आइदर त्यो समानुपातिको होस् अरू प्रत्यक्षको होस्, दुइटै जनताबाट निर्वाचित हो। किनभने हामी समानुपातिकमा पनि मत हालेका हुन्छौँ, प्रत्यक्ष पनि मत हालेका हुन्छौँ, मताधिकार त दुइटैको हो। त्यस कारणले मान्यज्यूहरूले यस्ता किसिमका हरकत चाहिँ जुन संसदमा, चाहे त्यो प्रदेशको होस् चाहे सङ्घको होस्, यो आइजे होल नेपालीका लागि, जनताका लागि, जनताले आशा गरेका कुराहरूका लागि यस्तो खालको हरकतले निराशा पैदा गर्छ र यस्तो खालको हरकतले जुन गरिमा छ, यो संसदको जुन गरिमा छ त्यसलाई पनि यसले चाहिँ घटाउँछ।